भन्ने भाइ हो।
किसन सुनार र सानो बच्चे हुनुहुन्छ।
ए बच्चा होइन, उहाँ अलिक जे होस् अब ठुलै हो, बच्चा होइन किसन सुनार।
जस्तै तपाईँको मोडलिङमा तपाईँको अब यो हेर्दाखेरि चाहिँ भिडियोको छायाङ्कनमा त तपाईँको त साना साना बाबु नानीलाई राखेको देखियो।
अब यस्तो मैले चाहिँ रेकर्डिङ सकिसकेपछि मैले अलिअलि मिलाउँदै थिएँ भनौँ न, साउन्डहरू भनौँ न, रेकर्डिङमा आफैले टेक लिएको मिलाउँदै गर्दाखेरि कमला बाहिर यता आलाप दोहोरीको स्टेजमा उहाँ कमला नाचेको देखेँ क्या। अनि नाचेको देखिसकेपछि यसो सोचेँ यो गीतमा त कमलाले नाचे हुन्छ होइन, क्षमता भयो त होइन। अब फेरि कमला यस्तो बहुत प्रतिभाशाली हो कमला नानी, अब हाम्रो छोरी भनौँ न, त्यो ट्युनिङ चाहिँ टपक्क टिप्ने क्या, मैले के बनाएको हुँ चित्त बुझ्दो फालिदिने आवाज होइन, चित्त बुझ्दो दिइहाल्ने एउटा त्यो भयो। अर्को कुरा नाचेको देखेपछि होइन नानीलाई नचाउनुपर्छ भन्ने हिसाबले अनि हामीले मोडल पनि फिक्स गरिसकेका थियौँ करिश्मा र गुरुसिंहलाई। अनि कमलालाई चाहिँ नाचेको देखेपछि होइन अर्को एउटा बाबु पनि व्यवस्था गरेर अनि नचाउनुपर्छ भनेर उनी चाहिँ विशेष गरी यसमा मोडल पनि भइन् होइन, स्टोरीमा पनि छ, त्यहाँ स्टोरी पनि उनको छ, उनी गायिका पनि भइन्।
खोजेर व्यवस्था गरेर गायिका पनि
एउटा प्रतिभाशाली व्यक्ति आएको छ, यस्तै प्रतिभाशाली व्यक्ति यस्तै लोकगीतमा आउन् भन्ने चाहिँ एकदमै आलाप दोहोरीको चाहना हो। मैले पहिल्यैदेखि भन्दै आएको छु होइन। यो चाहिँ यो हाम्रो माटोलाई सुहाउने हाम्रो गीत बच्चा बच्चाले गाउनुपर्छ, प्रत्येक स्कुलमा प्रतियोगिता हुनुपर्छ दोहोरीको होइन। अब पश्चिमा संस्कृतिलाई पछार्नुपर्छ, हुन पनि अहिले पश्चिमा संस्कृतिलाई हामीले पछारेकै छौँ रियल भन्नुपर्दा।
पक्कै हो।
अनि त्यसको श्रेय जस्तो राजु परियारलाई पनि तपाईँले कमब्याक गर्नुभयो भनौँ न, राजु परियार अब उ गर्नुभएको थियो, अलिक कम भइरहेको थियो राजु परियारको गीतहरू होइन।
पछिल्लो समयमा हेर्दाखेरि चाहिँ
अनि फेरि आलाप दोहोरीमा मैले बारम्बार बोलाएँ उनलाई, अब भनौँ न अब साथी भएको नाताले पनि अलिकति अलिक प्रेसर गरेर बोलाएँ, अनि त्यसले फेरि राजु परियारलाई फेरि अब स्वचालित बनायो क्या।
पक्कै पनि सुरु गरौँ कमला घिमिरेकै गीतको बारेमा आज चर्चा गरौँ, बाँकी कुराहरू पनि गर्दै जानेछौँ। कमला घिमिरेको जुन गीत तपाईँले शब्द सङ्गीत गर्नुभएको थियो दर्शकहरूलाई एकदम आतुर लागेको होला। शब्द त सुनाउन सक्दैन हामीले, थोरै थेको मात्रै थोरै भनिदिन सक्नुहुन्छ? थोरै मात्रै, एकदम थोरै।
गाउने
हजुर, धेरै नै थोरै एकदमै, किनभने अब रिलिज भइसक्नु नभए
जिन्दगी गर्नेखाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, पानी झर्यो बिरालो। जिन्दगी गर्नेखाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। यस्तो खालको छ,
एकदमै पक्कै पनि। कहाँबाट बजार व्यवस्थापन हुँदैछ यो चाहिँ?
यो आलापबाटै जान्छ।
आलापबाट जान्छ पक्कै पनि, एक नम्बर ट्रेन्डिङ पक्कै पनि खान्छ, समयमै खान्छ, एकै दिनमा खाइदिन्छ।
हजुर हेरौँ अब कतिको मन पराइदिनुहुन्छ दर्शकहरूले,
जसरी पुरानो पहिलाको पहिलो गीत थियो कमला घिमिरेको, त्यो अहिलेसम्म ट्रेन्डिङमा देख्न सकिन्छ। प्लस अर्को पनि त्यो लगत्तै ट्रेन्डिङमा पर्ने सबैलाई ढुक्क भइसकेको छ।
आशा गरेका छौँ। अब काम गर्दै जाँदाखेरि अब दर्शकहरूलाई, कमलाका फ्यानहरूलाई, हाम्रा फ्यानहरूलाई मन पऱ्यो भने पक्कै पनि हेरिदिनुहुन्छ, हेरेपछि ट्रेन्डिङमा हुन्छ नि।
जस्तै कमला घिमिरेको अर्को पनि कुरा गरौँ, जस्तै कमला घिमिरे पछिल्लो समयमा स्टेजमा बढी हिँड्ने, पढाइमा ध्यान नदिने गर्दाखेरि चाहिँ कतिपय दर्शकहरूलाई चिन्ताको विषय पनि एउटा बन्न पुगेको छ।
अस्ति
यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत रूपबाट?
मैले के भने अब म आफू पनि टिचर हो होइन, पहिला, अहिले चाहिँ अब गीत सङ्गीत क्षेत्रमा लागे पनि पहिला मैले स्कुलमा बोर्डिङमा पढाएँ।
हजुर हजुर,
बच्चालाई चाहिँ स्टेजमा माग छ भने स्टेजमा लैजानु बिग्रिन्छ, त्यसरी लग्यो भने बिग्रिन्छ।
पढाइ बिग्रिन्न र
तर एउटा तरिका के छ भने एउटा टिचरलाई पर्सनल रूपमा जता जाँदा पनि लिएर जाने, दिउँसो स्टेजमा गए पनि बेलुका जहाँ बसिन्छ त्यहीँ चाहिँ पढाउने एउटा टिचर चाहिन्छ साथमा।
साथमा तर सम्भव हुन्छ त यो?
अनि उहाँको बुवालाई मैले त्यही भनेको छु, सम्भव किन नहुनु र होइन, यहाँ पढे लेखेका बेरोजगार युवाहरू जति पनि हुनुहुन्छ पढाउन सक्ने रोजगारको बाटो पनि हुने भयो।
उहाँहरूलाई एउटा रोजगारको बाटो पनि हुने भयो।
अर्को कुरा कमलालाई एउटा स्कुलमा सिकाइने अनुशासनको विषयमा ऊ बोल्ने हिँड्ने तरिका उहाँको बुवालाई सबै कुरा थाहा हुनसक्छ। स्कुलमा कसरी पढाइन्छ भन्ने कुरा त एउटा टिचरले बुझे हुन्छ नि त। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई चाहिँ त्यो सल्लाह दिएपछि उहाँले हुन्छ नि भन्नुभएको छ। त्यस्तो भयो भने कमलाको स्टेज पनि छोड्दैन र कमलाको पढाइ पनि छोड्दैन।
जस्तै यस्ता बाल गायक गायिकाहरू त धेरै आए, कतिपय त आए अनि मौलाएर पनि गइसके। तपाईँको नजरमा कमला घिमिरे कस्तो मान्नुहुन्छ? मौलो
कमला घिमिरे त सधैँभरि टिक्छिन्, आउने जाने फ्याक्टर त्यो भाइरल मात्रै होइन कि, किनभने उनीभित्र मैले छाम्दाखेरि, मैले विचार गर्दाखेरि उनीभित्र त्यस्तो चिज छ जो कि एउटा प्रोफेसनल बन्नको लागि ती कुराहरू चाहिन्छ होइन। त भाइरल त कति भयो कति भयो, खै त हामी त अहिलेसम्म ट्रेन्डिङमा छौँ, हामी भाइरल भएनौँ तर पनि टिकिरहेको छौँ होइन। वात्तै भाइरल हुनुपर्छ भन्ने पनि छैन, तर कमला घिमिरे चाहिँ उनीमा एक खालको कला, त्यो अद्भुत कला छ क्या, त्यो टिप्न सक्ने क्षमता होइन।
अद्भुत कला।
अहिले त्यो उमेरमा पनि उनले चाहिँ एउटा दोहोरीमा फ्याट्टै यही शब्द लेख्ने बेला, यो दोहोरीको शब्द लेख्ने बेला नि कमला घिमिरेको बुवा अनि रेशम ओली भाइ म बसेर लेखेको हो होइन। विशेष गरी यसमा रेशम ओली भाइको पनि ठुलो हात छ। अब रेशम ओली भाइकै शब्द भनौँ न, हामी सबै बसेर लेखे पनि अब कन्सेप्ट चाहिँ उहाँको छ क्या। रेशम ओली भाइ हाम्रो इन्जिनियर पनि हो,
तपाईँ एउटा गीत सङ्गीत क्षेत्रको एकदम महान सर्जक हुनुहुन्छ। जस्तै कमला घिमिरेलाई महान सर्जकै भनौँ यहाँनिर महानै भनेर चिनिन्छ।
महान महान नै त नभनौँ होइन,
जस्तै पछिल्लो समयमा आउँदाखेरि चाहिँ जसरी तपाईँले आलाप लाइभ दोहोरी चलाउनु भएको छ नि, यसरी देख्दाखेरि चाहिँ तपाईँलाई महानै भनेर पछिल्लो समयमा चिनिन्छ हामीले है। हामीले बुझ्दाखेरि चाहिँ तपाईँलाई
त्यसरी मनमा लिइदिए भयो होइन। तर महान भन्न चाहिँ अलि सुहाउँदैन।
होइन, हामीले चाहिँ मनमा होइन आफूले आफूलाई चाहिँ ठुलो मान्न त कसैले पनि सक्दैन राम्रो मान्छेले है, तर चाहिँ यसरी
त्यो अब कर्मभूमिमा हामी छौँ, कर्मभूमिमा अब हामीले काम गरिरहेका छौँ। हामीलाई चाहिँ नेपाली माटोले, नेपाली सुगन्धले, नेपाल हाम्रो बुवा आमा, हाम्रो पुर्खादेखि नै हामीलाई जुन खालको एउटा ज्ञान दिनुभएको छ, त्यो भनेको एउटा रगतमा हुने ज्ञान हो होइन, पढेर पनि हुने होइन क्या होइन।
पक्कै पनि। अनि चाहिँ तपाईँको जसरी तपाईँ यसरी सर्जक, यसरी तपाईँले जसरी पुरानो संस्कृतिहरूलाई बचाएर हाम्रो नेपालको माटोमा पस्ने खालका गीत सङ्गीतहरू उत्पादन गर्दै हुनुहुन्छ, त्यसरी जसरी कमला घिमिरे यसरी भाइरल भएर बाहिर अहिले आइन्, यसरी यहाँसम्म आएर एउटा नेपालको राम्रै सेलिब्रेटी भनेर पनि चिनिन्छ उहाँ। कमला घिमिरेको स्टेज भनिसकेपछि हजारौँ दर्शकहरू पनि आउने गर्छन्। कमला घिमिरेलाई यहाँसम्म ल्याउनका लागि विशेष गरी सहयोग गर्ने कसको नाम लिनुहुन्छ तपाईँले आफ्नो, जसरी तपाईँले आफ्नो नजरबाट हेर्नु भएको छ?
सबभन्दा पहिले त अब मलाई मेरो सेन्टेन्स पुरा गर्न दिनुभए सहिलो हुन्थ्यो होइन, म जान्थेँ त्यो कुराहरूमा।
हजुर होइन, थोरै यो विषय। हजुर
अब कमला घिमिरेको पहिलो आफ्नै त क्षमता हो उहाँलाई यो ठाउँमा ल्याउनु होइन।
हजुर,
कसैले चाहिँ कसैलाई गर भनेर हुनेवाला छैन, गड गिफ्टेड चाहिन्छ। अनि गीत सङ्गीत, स्वर, सृजनात्मक स्वर क्षमता, यो भनेको त गड गिफ्टेड नै चाहिन्छ होइन। तैँले यो गरेर म त्यो हिट हुन्छस् भन्ने कुरो हुँदैन होइन। तर त्यसमा के हुन्छ भने उनको आवाजलाई, उनको कलालाई सपोर्ट गर्ने त विशेष त कस्तो भने यो भगवान रूपी दर्शकहरू नै हो।
भगवान्ले दिएको गिफ्ट हो दर्शकहरू
र यसमा कमला घिमिरे जस्ता व्यक्तिहरू, अशोक दर्जी जस्ता व्यक्तिहरूलाई सपोर्ट गरेर ल्याउने भाग्य न्यौपानेलाई सम्झन चाहन्छु म। खास गरी मैले भाग्य न्यौपानेलाई एकदमै
विशेष गरी जस्तै पछिल्लो समय मान्छेले सम्झिरहेको छन् नि अमृत सापकोटाजीलाई,
भाग्य न्यौपाने, अमृत सापकोटा त उहाँ चलेपछि आउनुभएको जस्तो लाग्छ मलाई होइन। अमृत सापकोटाले एउटा चिनाउनु भयो, उहाँ पनि होला होइन, मैले उहाँको विषयमा बुझेको छैन।
जस्तै धेरै जसो मान्छेले यति नै बुझेका छन्।
तर मिडियामा खटेर यहाँबाट त्यहाँसम्म पुगेर कमला घिमिरेलाई को राम्रो स्वर छ भनेर इभन होस् उहाँको युट्युबको लागि काम गर्नुभयो होला भाग्य न्यौपानेले, तर उहाँले अशोक दर्जीदेखि लिएर अहिलेसम्म प्रतिभा, राम्रा प्रतिभाहरू खोज्नु भएको छ, खोजेर चाहिँ आफ्नो मिडियामा हाल्नुहुन्छ।
हजुर, ल्याउनु काम हो।
मलाई भाग्य न्यौपाने भन्ने व्यक्ति पनि साह्रै मनपर्छ होइन, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु, कमला घिमिरे जस्ता प्रतिभाहरूलाई ल्याउनुहुन्छ। त्यो हाम्रो आलाप दोहोरीको प्लानिङ होइन, हाम्रो आलाप, मेरो सोच आलाप दोहोरीको सोचसँग मिलेको विषयवस्तु हो। भाग्य न्यौपानेले जो गर्नुभएको छ होइन, भाग्य न्यौपानेलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि।
पछिल्लो समयमा उहाँको बुवाले पनि धेरै सपोर्ट गर्नुभएको छ, अब इन्द्रेणीको कृष्ण दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन।
हजुर,
कमला घिमिरेको लागि खर्च जुटाइदिने, खर्च गरिदिने पनि धेरै दर्शकहरू हुनुहुन्छ। अब गीत सङ्गीतलाई एउटा माया गर्ने, त्यसमा खर्च लगानी गरिदिने धेरैको चाहना हुनसक्छ, छ भने पनि सम्पर्क गर्नुहोला।
पक्कै
अब हामी सबै मिलेर अब त्यो प्रतिभालाई, त्यस्तो प्रतिभालाई चाहिँ जोगाइराख्नुपर्छ, त्यसलाई चाहिँ मर्न दिनु हुँदैन, झर्न दिनु हुँदैन होइन भन्ने अनुरोध पनि छ मेरो।
पक्कै मौलामा दिनु
अब मैले धन्यवाद दिनुपर्ने कुराहरू चाहिँ, धन्यवाद दिनुपर्ने साथीहरू चाहिँ उहाँहरू नै हो। र कमलामा एउटा अद्भुत क्षमता चाहिँ छ। मैले
पक्कै पनि गीत पनि गाइसक्नुभयो। विशेष गरी तपाईँको आलाप लाइभ दोहोरीमा पछिल्लो समयमा एउटा कति राम्रो दमाईको छोरो भनिसकेपछि सबैको मनमुटुमा घुसिसकेको त्यो प्याटर्न तपाईँले कसरी कहाँबाट निकाल्न सक्नुभयो कि? जस्तै तपाईँले प्याटर्न त हरेक किसिमका निकाल्नु, त्यो भनेको एउटा टिपिकल जोसुकैले पनि साना बच्चादेखि लिएर जोसुकैले पनि ट्याप्प टिप्न सक्ने, बुट्टामा चढेर घाँस झार्दाखेरि समेत
यस्तो सिर्जना हो, त्यो एक्सिडेन्ट हो, सोच हो, मान्छेको सोच कुन सोचमा हिँड्छ भन्ने कुरा हुन्छ होइन। म त्यस्तो खालको सिर्जना गर्ने सोचमा हिँड्छु, त्यस्तो खालको सिर्जना आयो होइन। त्यो कहाँबाट भन्ने त थाहै हुँदैन, दिमागमा के चल्छ होइन, के दिमागमा चल्छ त्यही हो।
हो।
त्यसमध्येको एउटा कस्तो भने हाम्रो देशमा अब जातीय एउटा विभेद छ होइन। जातीय विभेद गर्ने के हो त तरिका? अब मेरो दिमागले सोच्दा के सोच्यो भने मान्छेको सोच बदलियो र यदि दमाईको छोरोले मगरको घरमा गएर मगरकी छोरीलाई मागेर बिहे गर्ने व्यवस्था भनौँ न, त्यो खालको सिस्टम यदि भयो भने यो जाति जुन विभेद छ त्यो चाहिँ अन्त्य हुन्छ भन्ने खालको सोच मेरो आफ्नो सोच हो। त्यही अनुसार राजु परियार र टिका पुनलाई यो अनुसारको गाउनु पऱ्यो भने सिधै रुचाइदिन्छ जनताले, दर्शकले।
पक्कै पनि सर। दोस्रो हान्ने
यसो बेलुकासम्म भने आइदिनु दाजु, त्यो सबै रेडी गर्नुपर्छ। अहिले त खाली छ,
2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8.
अब गर्ने भएदेखि त त्यो पो हो त।
अब ट्र्याक हान। होइन, अघि गरेर घुमेको नि,
हजुरले नै खिच्नु भयो यो?
फ्याट फ्याट
एउटा कौनाले हालेको थियो, कति 6 नम्बर ट्रेन्डिङमा गरेको छ,
गुड है।
हे त्यो दाइको त कतिवटा ट्रेन।
1 2 3, अब 1
3मा छ अहिले।
3मा छ, म 6 नम्बर हिजो देखाएको थिएँ।
2 3 4 5 6 7 8 घुम। अब 1 2 3 4 5 6 7 8 फेरि 1।
हुन्छ दाजु, छोडेर आउनु अनि गरौँला, त्यो गीतै आउट गर्न ढिलो।